दर्शकवृन्द, रुकुम पूर्व भूमे गाउँपालिका 6 महत स्थित ठूलो स्यामाङपोमा 6वटा शालिगहरू छन्। स्थानीय सरकारले कालीगढ मार्फत बनाएका ती शालिग कुनै शहीदको नभएर जीवित व्यक्तिका हुन्। 6 जना मध्ये 5 जना जीवित व्यक्तिहरूकै शालिग यहाँ बनाइएको छ। शालिग बनाइएका मध्ये एकजना चाहिँ माओवादी युद्धको क्रममा शहीद भएका तत्कालीन लडाकु हुन्। जीवित मध्ये एकजना उपराष्ट्रपति नन्दबहादुर पुनको पनि शालिग बनाइएको छ। नन्दबहादुर पुनसहित रोल्पाका हरिबहादुर पुन, रुकुम पूर्वका होमप्रसाद श्रेष्ठ, कृष्ण रेग्मी, जितबहादुर बुढाको शालिग बनाइएको हो। यस्तै माओवादीका सहित रुकुम पश्चिमका किशोर घरती मगरको पनि शालिग बनाइएको हो। किशोर 10 वर्षे सशस्त्र युद्धको क्रममा मारिएका थिए। भूमे गाउँपालिकाले तत्कालीन माओवादी युद्ध स्मरणका लागि शालिग बनाएको हो। 2056 सालको असोज 6 गते महत प्रहरी चौकी तत्कालीन माओवादीका लडाकुले कब्जा गरेका थिए। नेपाल प्रहरीका तत्कालीन डीएसपी ठुले राई अपहरणमा परेको घटना यही थियो। सोही घटनामा आधारित युद्ध स्मारक बनाइएको हो। महत प्रहरी चौकी कब्जा गर्ने क्रममा प्रमुख भूमिकामा रहेका तत्कालीन माओवादी योद्धाहरूको शालिग बनाइएको हो। युद्ध स्मारक निर्माण उपभोक्ता समितिका अध्यक्ष कमल बुढा मगरका अनुसार प्रहरी चौकी कब्जाको क्रममा भूमिका निर्वाह गरेकाहरूको शालिग निर्माण गरिएको हो। युद्ध स्मारकले समग्र युद्ध र त्यसमा त्याग योगदान गरेकाहरूको प्रतिनिधित्व गर्ने उनले बताए। युद्ध स्मारक भौतिक संरचनाहरूको सङ्ग्रह मात्रै नभएर इतिहासको संरक्षण र सुरक्षित राख्ने प्रयास भएको उनको दाबी थियो। उक्त घटनाको कमान्डर तत्कालीन माओवादी कमान्डर नन्दबहादुर पुनको नेतृत्वमा भएको थियो। नन्दबहादुर पुन हाल उपराष्ट्रपति छन्। यस्तै भूमि गाउँपालिकाले उक्त गाउँलाई युद्ध फिचरसहितको युद्ध पर्यटकीय क्षेत्र बनाउने तयारी गरेको छ। यसका लागि हालसम्म गाउँपालिकाले यहाँ 68,50,000 रुपियाँ खर्च गरेको छ। यस अघि नै यस ठाउँमा महत प्रहरी चौकी कब्जा गर्दाको दृश्यसहितको फिचर समेत राखिएको थियो। आर्थिक वर्ष 2074-75 देखि नै भूमेले यहाँ लगानी गर्न लागेको हो। उक्त आर्थिक वर्षमा 20 लाख रुपियाँ खर्च भएको थियो। आर्थिक वर्ष 2075-76मा 15 लाख, आर्थिक वर्ष 2077-78मा 33,50,000 रुपियाँ खर्च भएको गाउँपालिकाले जनाएको छ। भौतिक संरचना, डिपिआर, अवधारणा पत्र निर्माण लगायतमा उक्त बजेट खर्च भएको गाउँपालिका अध्यक्ष रामसुर बुढा मगरले बताएका छन्। बृहत योजना अनुसार केही काम भएको र अन्य काम पनि बिस्तारै गर्दै जाने उनको भनाइ छ। विशेष गरी पर्यटन प्रवर्धन र विगतको इतिहासलाई जोगाएर भावी पुस्तालाई यसबारे जानकारी गराउने उद्देश्य रहेको अध्यक्ष बुढाले बताएका छन्। युद्ध स्मारकभित्र महिला छापामारको शालिग निर्माण र व्यवस्थित तारबार घेराउ गरी संरचना बनाउने योजना रहेको उनले बताएका छन्। साथै युद्ध गर्ने रहर भएका पर्यटकहरूलाई प्लास्टिकका बन्दुक राखेर त्यसको अभ्यास पनि गराउने संरचना तयार पारिने अध्यक्ष बुढाले बताएका छन्।